दर्शकबिन, तपाईँले देखिहाल्नुभयो, बुहारी अघि अघि सासू पछि पछि, आखिर किन कुदिरहेका छन् त? के कारण कुद्नु परेको हो? आज तपाईँहरू माझ खोल्नेछौँ यो दृश्य देखाएर। दर्शकबिन, बुहारी खोलामा हाम फल्नै खोज्दा सासूले आएर रोकेकी छिन् र हामीलाई पनि बताएकी छिन् आखिर कारण के हो त। दर्शक, भिडियोलाई पुरा हेर्नुहोला र यो भिडियोलाई सक्दो सेयर गर्नुहोला।
नमस्कार दर्शकवृन्द, हामीले यहाँनिर यात्राको क्रममा चाहिँ दुईजना, एकजना महिला एकजना आमा, उहाँले चाहिँ एक अर्कामा खेदाखेद गरिराख्नु भएको थियो। के भएर उहाँहरूले खेदाखेद गर्नुभयो त? यही कुराहरू बुझ्नको लागि यतिखेर हाम्रो क्यामेरा फ्रेममा स्वागत गर्न चाहन्छौँ। र हामी यात्राको क्रममा उहाँहरू यो सुनसान एउटा बगरको छेउमा र यो कासगरीमा चाहिँ एकजना यो बहिनी कुदिराख्नु भएको थियो, यता आमाले खेदाइराख्नु भएको थियो, घर झगडा भयो या त श्रीमानले गाली गर्नुभयो, के भएर चाहिँ कुद्नुभयो त? यी कुरा बुझ्नको लागि हामी उहाँहरूलाई हाम्रो क्यामेरामा स्वागत गर्न चाहन्छु। नमस्ते बहिनी।
नमस्ते।
नमस्ते आमा।
नमस्ते।
तपाईँहरू आज यहाँनिर कुदाकुद गरिराख्नु भएको खास के भएको बहिनी?
खासमा हाम्रो चाहिँ 5 थर तुम्बेवा गाउँपालिकादेखि दमक आउने क्रममा महत्त्वपूर्ण कागजपत्रहरू हराएको हुँदा अनि त्यही हो।
घरमा झगडा भयो?
हजुर।
ए, तपाईँको नाम?
मेरो नाम सृजना रेग्मी।
सृजना रेग्मी। तुम्बेवा भनेपछि तपाईँको ससुराबाको नाम चाहिँ के छ?
मेरो ससुराबाको नाम चाहिँ वेद प्रसाद रेग्मी।
वेद प्रसाद रेग्मी। तुम्बेवा कहाँनिर?
तुम्बेवा साबिक 2 आङ्ना।
आङ्ना हो?
हजुर।
आङ्ना कति नम्बर?
आङ्ना अहिले त 1 नम्बर, पहिले साबिक 2 भन्छ।
ए, पहिले साबिक दुई।
तुम्बेवा गाउँपालिका 1 अहिले चाहिँ।
ए, त्यहाँबाट आउँदाखेरि सामान हरायो भन्दैमा चाहिँ के यहाँ पर खोलै खोला चाहिँ मर्नु भनेर कुदेको कि खास के भएर त्यसरी कुद्नु भयो?
होइन, एकदम टेन्सन भयो, अब के गर्ने के गर्ने भन्ने कुरा भयो अनि एकान्त खोज्दै हिँडेको।
अनि यो एकान्त ठाउँ खोज्दै हिँडेको हो?
हजुर।
अनि यसरी आमालाई नदेखेको भए त अनि तपाईँ त यहाँ पुजुसु कासगरी छ, यहाँ बाघ भालु आउनु सक्ला, डर लागेन? हात्ती आउनु सक्ला
केहीको डर लागेन यति बेला।
त्यति बेला है कुदेको कुदै।
हजुर,
अनि
तनावको कारण केही डर लागेन।
ए, म आमालाई पनि सोध्नु। आमा नमस्ते, तपाईँको नाम?
नमस्ते। मेरो विष्णुमाया रेग्मी।
विष्णुमाया रेग्मी। तपाईँहरूको पुर्खौली घर चाहिँ तुम्बेवा का वार्ड नम्बर
तुम्बेवा गाउँपालिका वार्ड नम्बर 2 1 पर्छ अहिले चाहिँ सबिताङमा।
1 पर्छ, साबित आङ्ना। ए, आज यसरी आमा बुहारीले खेदाइराख्नु भएको थियो, हामीले देख्यौँ होइन, हामी पनि हिँड्दै हिँड्दै देख्यौँ र बुहारीले पनि हामी रोक्ने कोसिस गऱ्यौँ होइन। तपाईँले चाहिँ के कराउनु भयो बुहारी?
कराउनु त कराइन, अब टेन्सन भएर कुद्नु भएको होला।
ए, त्यही भएर तपाईँले चाहिँ बुहारीलाई समाउने कोसिस गर्नुभयो, तर कुदेको कुदै जानुभयो।
मैले चाहिँ घर समाउने कोसिस गरेको।
ए, बुहारी कि त पहिले पनि यसरी कुद्ने गर्नुहुन्थ्यो?
कुद्नु हुँदैन थियो पहिला, यतिखेर टेन्सनले गर्दा कुद्नु भएको नि।
ए, टेन्सन। तपाईँको चाहिँ कुन बुहारी हो?
कान्छी बुहारी।
कान्छी बुहारी। ए, नाता नातिना?
नाति छ एउटा।
ए, खास गरी के भएर चाहिँ उहाँ कुद्नुभएको बुहारी चाहिँ?
मेरो कागतहरू त्यो श्रीमानको धनी पूर्जाहरू हरायो अनि टेन्सन भयो, श्रीमान खस्नुभयो अनि कुद्नु भएको बुहारी टेन्सनले गर्दा।
के के थियो त्यो धन्य पूजा, अरू के के थियो?
धनी पूर्जा अनि मृत्यु दर्ताहरू कार्डहरू सबै थियो।
ए, कहिले जानुभएको थियो गाउँमा लिन?
गाउँमा हिजो अस्ति भर्खरै गएको, 24 गतेको बर्खान्त थियो, 24-25 को। अनि हुनुहुन्न व्रत लगाइयो, 25 गते 26 गते व्रत लगाइयो।
ए, तपाईँको श्रीमान हुनुहुन्न? ए, कति साल भयो?
अनि त्यहाँबाट चाहिँ यता आउने गाडीमा चढ्दाखेरि गाडीको ड्राइभरहरूले अब कता लगाइदिए, त्यसो हुँदाखेरि हरायो, सामानै हरायो, पाइएन।
सामानै हरायो, पाउनु भएन। अनि तपाईँले काउन्टरमा त फोन गर्नुभयो होला, बुझ्नुभयो होला, के भन्नुहुन्छ उहाँहरूले?
बुझेको 10वटा बोरा मात्रै निकालिदिनु भयो, 11वटा हुनुपर्नेमा 10वटा भयो, एउटा हरायो, बोराभित्रै थियो कागजहरू,
जुन कागजपत्र थियो त्यही हरायो।
ब्यागमा थियो, बोराभित्र लगाएको थियो।
ए, के लाग्छ तपाईँले त्यो कागजपत्र, महत्त्वपूर्ण कागजपत्रहरू हराउँदै गर्दाखेरि अब 11 वटा हाल्दाखेरि जम्मा 10वटा मात्रै पाउनुभयो, के लाग्छ तपाईँलाई चाहिँ?
नराम्रो लाग्छ मलाई। अब कागजहरू हराएपछि त अब हामीहरूको बस्ने बाटै हरायो, सुकुम्बासी जस्तो भइयो अनि हरायो।
सुकुम्बासी जस्तो भयो होइन, भएको जग्गाको धन्य पूर्जा पनि हरायो। यदि कसैले देखेको छ, कसैले भेटेको छ भने तपाईँ के भन्नुहुन्छ?
अब भेटेको छ भने दिनुहोस् भन्नु पर्यो नि, भेटेको छ भने दिनुहोस् भन्नुपर्छ।
त्यसो भन्नु।
म बुहारीतिर सोध्नु चाहेँ, बुहारी आमाले भन्दै हुनुहुन्छ जम्मा 11वटा बोरामा 10वटा पायौँ, 11 एउटा पाइएन।
हजुर।
जुन नपाएको बोरामा चाहिँ महत्त्वपूर्ण कागजपत्रहरू थियो भन्ने कुरा छ।
हजुर, त्यो जुन पाइएन त्यसमा चाहिँ एउटा कालो ब्याग छ बोराभित्र, त्यसमा चाहिँ धनी पूर्जा, मृत्यु दर्ताहरू छ, मोबाइल छ। त्यो मोबाइलमा फोन लाग्दैछ, अहिलेसम्म कसैले फोन उठाएको छैन।
मोबाइल चाहिँ फोन उठ्दैन है।
हजुर।
बहिनी के लाग्छ अब यो सामान हराउँदा होइन, हराइरहेको छ, कसैले भेट्यो भने, कसैले देख्यो भने के भन्नुहुन्छ?
हजुर। कसैले भेट्यो भने दिनु भन्छु, अरू के भन्नु छ र।
के भन्नुहुन्छ? महत्त्वपूर्ण कागजपत्र छ होइन।
हजुर, एकदम महत्त्वपूर्ण कागजपत्रहरू छ।
एउटा तपाईँ एउटा बुहारी भएको छ, बुहारी हुनुहुन्छ, आमाको साथमा जानुभएको छ होइन, आमा त अलिकति पाएको पनि हुनुहुन्छ, अब तपाईँको जिम्मामा आएको छ त्यो सामान होइन।
हजुर। हजुर। हजुर।
अब त्यो यदि त्यो सामान पाइएन भने त भोलि गएर आमाले आक्षेप पनि लाउनु नसक्ला भन्नु सकिन्न होइन।
हजुर।
बुहारीले कतै सेटिङमा कागजपत्र हरायो कि भन्नु के अरे भन्नु पनि हुन्छ कि भन्ने तपाईँले एउटा तनाव छ होला होइन।
हजुर। छ।
के भन्नुहुन्छ सम्पूर्ण दर्शकहरूलाई यतिखेर त्यो सामान यदि भेट्नुभएको छ, राखिदिनु भएको छ भने
सम्पूर्ण राखिदिनु भएको छ भने भएको नम्बरमा कल गरेर दिनु भन्छु, अरू के।
एकचोटि उता हेरेर भन्नु न दर्शकहरूलाई।
जसले भेट्नुहुन्छ त्यो सामान उहाँले चाहिँ एकदम इमान्दारीपूर्वक दिनुहोला भन्छु।
त्यसरी सामान अब हराउँदै गर्दा हराएर यदि कसैले राखिदिएको छ, भेटेको छ र उहाँहरूले दिन के अरे यहाँ छ भनेर तपाईँले खबर गर्नुभयो, दिनुभयो भने उहाँहरूलाई पुरस्कार पनि त दिनुहुन्छ होला नि त होइन?
हजुर, उहाँ हजुर दिन्छौँ पुरस्कार, सके जति आफ्नो उसले भ्याए जति दिन्छौँ।
यदि राखिदिनु भएको छ, त्यो सामान सम्पर्क गरिदिनु भयो भने तपाईँहरूलाई त्यो सामानको पैसा पनि दिनुहुन्छ होइन?
हजुर। हजुर। हजुर, दिन्छौँ।
दर्शकबिन, पाँचथर तुम्बेवा गाउँपालिका वार्ड नम्बर 1 साबित आङ्ना 2बाट हिजो बिहान मात्रै उहाँ आमा र उहाँ कान्छी बुहारी हुनुहुँदो रहेछ र उहाँहरू तुम्बेवाबाट दमकसम्मको यात्रामा निस्किने क्रममा उहाँहरूले जम्मा 11वटा बोरा ट्याक्सीमा हाल्नुभएको रहेछ र 11वटा बोरा ट्याक्सीमा हालिसकेपछि उहाँहरू तुम्बेवाबाट यात्रा सुरु भयो। तुम्बेवादेखि यात्रा सुरु गरेर तुम्बेवा, मौवा, अखरबोटे, दशमी, सप्तमी, रवि, उत्तरे हुँदै लारुम्बाबाट दमकसम्म झर्ने क्रममा एउटा बोरा बाटोमा खस्यो या त के भयो त्यो यतिखेर अन्यलमा रहेको छ।
पञ्चमी।
र तपाईँहरूले तुम्बेवाबाट दमकसम्मको यात्रामा अरू कोही हुनुहुन्छ र आजको यात्रामा र हिजोको यात्रामा तपाईँहरूले उक्त बोरा भेट्नुभएको छ भने हामीले उहाँहरूको नम्बर भिडियोको स्क्रिनमा राखिदिएको छौँ र तपाईँहरूले त्यो भिडियोको स्क्रिनमा भएको नम्बरमा कल गरेर तपाईँहरूले सम्पर्क गर्नु सक्नुहुनेछ र तपाईँहरूले सम्पर्क गरे बापत तपाईँहरूले उचित पुरस्कार पनि राखिदिनु भएको छ उहाँ पीडितहरूले। र उहाँले आज यो सामान तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने सर्वप्रथम त तुम्बेवासी, मिक्लाजुङवासी र अन्य छिमेकी त्यो बाटोमा हिजो यात्रा गर्ने क्रममा तपाईँहरूले देख्नुभएको छ, भेट्नुभयो भने धेरैभन्दा धेरै यो भिडियोलाई सेयर गरिदिनु होला, ताकि जुन व्यक्तिले यो सामान राखिदिनु भएको छ त्यहाँसम्म यो भिडियो पुगोस् र तपाईँहरूको एक सेयरले पक्कै पनि यी बुहारी र यी आमाको पक्कै पनि मनमुटाव नहोस् भन्ने कामनाका साथ तपाईँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहुन्छ होला। र यतिखेर तपाईँले त्यो सामान हराइरहँदाखेरि होइन, रातभर रुनुभयो, रातभर रुनुभयो, रातभर निन्द्रा लागेन,
हजुर। रातभर निन्द्रा लागेन, केही खान मन लागेन।
तनाव हुनुहुन्छ।
हजुर, एकदम तनावमा छु। त्यो सामान चाहिँ सक्दो भेटियोस् भन्ने।
तपाईँ पाथिभरा माता देवीसँग पनि प्रार्थना गर्नुहुन्छ।
हजुर।
तपाईँहरू पाँच त तुम्बेवा जानुभएको चाहिँ कति दिन भएको थियो?
हामी 20-25 दिन भएको थियो।
20-25 दिन माथि बस्नुभयो र यहाँ फर्किने क्रममा चाहिँ महत्त्वपूर्ण कागजपत्रहरू तुम्बेवाबाट बनाएर लिएर आउँदै हुनुहुन्थ्यो, त्यो सामान हरायो।
हजुर। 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 हजुर।
त्यो सामान कसले प्याक गरेको थियो?
त्यो सामान त्यही चाहिँ आमाले नै प्याक गर्नुभएको थियो।
त्यो महत्त्वपूर्ण कागजपत्र चाहिँ
हजुर, महत्त्वपूर्ण कागजपत्र थियो त्यसमा। आमाको मोबाइल छ दुईवटा, एउटा ठुलो मोबाइल, एउटा सानो मोबाइल। त्यो सानो मोबाइलमा चाहिँ फोन लागिरहेको छ, कसैले फोन उठाउँदैन।
ठुलोमा चाहिँ लाग्दैन,
त्यो ठुलो मोबाइल चाहिँ चार्ज सकियो होला सायद।
फोन लागेको छ तर फोन उठिरहेको छैन होइन। तपाईँको विचारमा चाहिँ त्यो झोला तुम्बियादेखि दमकसम्म आउने क्रममा चाहिँ कहाँसम्म थियो जस्तो लाग्छ? कुनै त्यस्तो शङ्का?
त्यो तुम्बेवादेखि आउने क्रममा त्यही ओखरबोटेसम्म त पुगेन जस्तो लाग्छ।
त्यो झोला
हजुर, त्यो पञ्चमीतिरै झऱ्यो जस्तो लाग्छ मलाई।
सानै झऱ्यो त्यो।
पञ्चमीको उकालोमा।
हजुर,
अब त्यो सम्पूर्ण तुम्बेवासीले के भन्नुहुन्छ?
जसले त्यो सामान भेट्नुहुन्छ एकदम सुरक्षितपूर्ण हामीलाई बुझाइदिनु होला भन्छु।
बरु मोबाइल चाहिएन।
मोबाइल चाहिएन, बरु मोबाइल चाहिएन, त्यही कागजपत्र त्यही धनी पूर्जा चाहियो, त्यति चाहिँ दिनु होला भन्छु।
यस्तो घटना पहिले पनि घटेको थियो?
यस्तो घटना फर्स्ट टाइम हो।
फर्स्ट टाइम है।
हजुर
त्यो पनि एउटा
धनी पूर्जा त भेट्नेलाई पनि कामै छैन होइन।
हजुर, त्यो तपाईँहरूले जसले भेट्नुहुन्छ उहाँहरूलाई पनि काम छैन।
भेट्नेलाई नि कामै छैन त्यो। अर्काको नामको धनी पूर्जा के गर्ने?
तपाईँहरूलाई मोबाइल बरु दिन्छौँ हामी होइन, त्यो कागजपत्र चाहिँ हामीलाई जसले भेट्नुहुन्छ अब भेट्नेले फिर्ता गरिदिनु होला भन्छु।
तपाईँहरूले अरू मान्छेलाई पनि खोज्नु पठाउनु भयो त्यहाँनिर बाटोमा कहीँ कतै झरेको छ कि भनेर?
त्यो चाहिँ आज सम्भव भएन, अब त्यहाँ जाने मान्छे नै पाएनौँ हामीले।
ला हो र,
अब भोलि बिहान चाहिँ कसैलाई खोजेर पठाउने भन्ने कुरा भएको छ।
भोलि चाहिँ कसरी पनि मान्छे पठाउनै हुनुहुन्छ।
हजुर हजुर
एकदम दुःखको कुरा बहिनी, अब तुम्बियाबाट यात्राको क्रममा होइन, एउटा बुहारी भइसकेर एउटा कर्तव्य पुरा गर्नु पर्ने ठाउँमा अचानक यस्तो घटना घट्यो है। र यदि तपाईँहरूले देख्नुभयो र भेट्नुभयो भने पनि सम्पर्क गरिदिनु होला। मैले पनि हात जोडेँ तपाईँहरूलाई। र तुम्बेवा जहाँ चाहिँ आङ्नाबाट यात्रा सुरु भएको दमकसम्म, मैले पहिले पनि भने तुम्बेवा साबित आङ्ना 2 नम्बरबाट उहाँहरू यात्राको क्रममा चाहिँ तुम्बेवा 1 आङ्ना साबित आङ्नाबाट उहाँहरू गाडी चढ्नुभयो र त्यहाँबाट हामी मौवा निस्किनुभयो। मौवादेखि पञ्चमी, अखरबोटे, दशमी, सप्तमी, रवि उतरे हुँदै लारुम्बाबाट दमकसम्म आउने क्रममा त्यो उक्त बोरा हराएको थियो।
हजुर,
बोराभित्र चाहिँ महत्त्वपूर्ण कागजपत्रहरू रहेको हुनाले यदि देख्नुहुन्छ भने हाम्रो भिडियोको स्क्रिनमा दिएको नम्बरमा तपाईँहरूले सम्पर्क गरिदिनु होला। जस्तै तपाईँको सामान यतिखेर हराएको छ र कसैले भेटेको छ, कसैले भेटेर राखिदिएको छ भने उक्त सामान भेट्ने व्यक्तिहरूलाई तपाईँ के भन्नुहुन्छ?
उहाँहरूलाई चाहिँ म एकदम अनुरोध गर्न चाहन्छु कि त्यो सामान जोसँग जसको हातमा परेको छ उहाँले चाहिँ एकदम इमान्दारीपूर्वक हामीलाई दिनुहोला भन्न चाहेँ। त्यहाँ भएको मोबाइल फोन बरु हामीलाई चाहिएन, त्यो कागजपत्र त्यो जग्गा धनी पूर्जाहरू छन् त्यो चाहिँ हामीलाई दिनुहोला भन्न चाहेँ।
त्यति भन्नुहुन्छ है।
हजुर, त्यो फिर्ता जसले दिनुहुन्छ उहाँलाई उचित पुरस्कार पनि दिनेछौँ हामी। अप्ठ्यारो लाग्छ भने मिडिया दाईहरूलाई दिनुहोला, हामीलाई दिनु अप्ठ्यारो लाग्छ भने।
तपाईँ तुम्बियाबाट दमकसम्म आउने क्रममा तपाईँको सामान हराएछ। यदि तपाईँको सामान कुनै कसैले भेट्नुभएको छ र राख्नुभएको छ भने उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ? यतिखेर तपाईँ भाबेल हुनुभएको छ, आँखा रसाइरहेको छ।
त्यो सामान भेट्ने महानुभावहरूलाई दिनुहोस् भन्न चाहन्छु। मेरो श्रीमानको मृत्यु दर्ताको कार्डहरू, त्यो धनी पूर्जाहरू सबै जिम्मा लाउनु मलाई दिनुहोस् भन्छु।
तपाईँको श्रीमानको चिनो भनेकै एउटा धनी पूर्जा थियो,
चिन्नु मृत्यु दर्ता अनि धनी पूर्जा
आज त्यो नै नहुँदाखेरि
त्यो नै नहुँदा नराम्रो लागेको छ।
आज श्रीमानले त छोडेर जानुभयो, तर आज उहाँको नाममा रहेको सम्पत्ति समेत
उहाँको नाममा रहेको जग्गाको धनी पूर्जा पनि हरायो अनि त्यो नराम्रो लागेको छ। निन्द्रा भोक तिर्खै हरायो।
कति गाह्रो छ होइन।
गाह्रो परेको छ।
एउटा श्रीमान गुमाउँदा त एउटा पीडा थियो, श्रीमानको नाममा रहेको धनी पूर्जा समेत आज हराउनु भएको छ।
पीडा थियो। धनी पूर्जा समेत हराउँदा भोक तिर्खा निन्द्रा नि हरायो।
यदि देख्नुहुन्छ भने हाम्रो भिडियोको स्क्रिनमा दिएको नम्बरमा तपाईँहरूले सम्पर्क गरिदिनु होला र पुण्य कमाउनु होला भन्दै आजको बसबाट म पनि बिदा हुन चाहन्छु। नमस्ते।